थियो, पहिलो विकल्प थियो प्रमाण नै रहेनछ, गफै मात्रै रहेछ, त्यसमाथि पनि हाई प्रोफाइल मान्छेहरू मुछेको कुरा छ, तलदेखि माथिसम्म मुछिने सम्भावना पनि छ, पुख्ता प्रमाण नभइकन यो कुरो बजारमा ल्याउनै हुँदैन, कसैलाई थाहा नै हुनु हुँदैन भन्ने एउटा अप्सन थियो मसँग। त्यसलाई गुपचुप लुकाउन सक्थेँ मैले। मसँग अर्को अप्सन थियो, कम्तीमा यस्तो कुरा सुनिएको छ, जीबीको तर्फको कुरा भनिएको छ, त्यसको अडियो नै छ मसँग, जनतालाई कम्तीमा यस्तो यस्तो रहेछ है भनेर सारांशमा सूचना दिनुपर्छ भन्ने अर्को अप्सन थियो मसँग। मैले दोस्रो अप्सन छाने, ट्रान्सपरेन्ट हुन चाहेँ मैले यो ठाउँमा। मलाई लाग्छ यही कुराले हो मलाई अरूभन्दा फरक बनाएको। तपाईँहरूको भरोसा मर्न दिन्न, त्यसमा ढुक्क हुनुहोस् तपाईँहरू। र जे कुरा अहिले भन्न मिल्छ त्यो मात्रै यो भिडियोमा भन्दैछु मैले। बाँकी धेरै कुराहरू छन्, विस्फोटक कुराहरू छन् त्यहाँभित्र, देश हल्लिने गरेका कुराहरू छन् त्यहाँभित्र, सत्ता हल्लिने कुराहरू छन् त्यहाँभित्र, अहिलेसम्म जनताबाट लुकाएर राखिएका धेरै कुराहरू छन् त्यो अडियोमा। त्यो आउने बित्तिकै त्यसमाथि लिगल केस हुन सक्ने कुराहरू छन्, अदालतमासम्म तानिन सकिने कुराहरू छन् त्यहाँभित्र। त्यत्तिकै झटारो फालेर हुँदैन, प्रमाण चाहियो सबभन्दा पहिला यो गर्नको लागि। त्यही प्रमाण जुटाउँदैछु अहिले मैले। मसँग केही अडियो रेकर्डहरू भएको कुरा सत्य हो, मैले त्यो स्ट्याटसमा पनि लेखेको छु। तीमध्ये यही अवस्थामा के के कुरा बाहिर निकाल्न मिल्छ र के मिल्दैन भनेर मैले कानुनी सल्लाहकारहरूसँग छलफल पनि गर्दैछु अहिले। म कानुन तोड्नेमा विश्वास गर्दिनँ, गैर कानुनी काम गर्दिनँ। बरु 1 महिना लागोस्, 3 महिना लागोस्, 5 महिना लागोस्, तर ठोस प्रमाण नआइकन फर्मल भिडियो बनाउँदिनँ यो विषयमा। प्रमाण नभेटे भने बरु भिडियो नै बनाउँदिनँ, माफी माग्छु तपाईँहरूसँग, तर गलत इन्फर्मेसन दिएर भिडियो बनाउँदिनँ, त्यति हो मेरो कुरा। यो बहकाउमा आएर गर्ने काम होइन, देशको राजनीति अर्को दिशातिर लान सक्ने गरेका कुराहरू छन् यहाँभित्र। अब मैले जे जे भेटेको छु त्यसको सारांश मैले यो फेसबुक स्ट्याटसमा राखेको छु। मैले जीबी राईको नजिकै भएका, उनीसँग दिनै पछि गफ हुने भनिएका एकजना मान्छे जो अहिले विदेशमै बस्छन्, उनीसँग वाट्सएपमा गफ गरेको पक्का हो, सत्य हो त्यो कुरा। त्यो कन्भर्सेसनमा म मात्रै एक्लै थिइनँ, अर्को एकजना साथी पनि संलग्न छन्, साँची छन्। मैले मात्रै होइन, त्यो कुरा उनले पनि सुनेका छन्। अर्थात् म सहित कम्तीमा 3 जना मान्छेहरूलाई थाहा छ यो कन्भर्सेसनको बारेमा। यसको अडियो रेकर्ड पनि मसँग छ। उनले जीबीको तर्फबाट भनेर जे जे कुरा सुनाए त्यो कुराले मेरो दिमाग घुमेको पक्का हो। दिमाग घुमेको कारण चाहिँ के हो भने आजसम्म मैले सोच्दा पनि नसोचेका, नसुनेका, नदेखेका त्यस्ता त्यस्ता घटनाक्रमहरू उनले सुनाएका छन् त्यो अडियोमा। त्यहाँ सुनेका घटनाक्रम जे जे छन् त्योसँग नेपालमा भएको सरकार परिवर्तनदेखि रविको पक्राउदेखि लिएर अस्ति भर्खर आएको इमेलसम्मका पजल पिसहरू ठ्याक्कै फिट हुन्छन्। त्यो देख्दाखेरि चाहिँ मेरो दिमाग घुमेको हो। कम्तीमा घटनाक्रम ठ्याक्क ठ्याक मिल्छन्। अब बनावटी हुन् कि सत्य हुन् त्यो प्रमाण र जाँचबाट पत्ता लाग्ने कुरा हो, तर त्यो अडियोबाट अझै धेरै कुरा खुल्न बाँकी छन् भन्ने कुरा चाहिँ बुझिन्छ कम्तीमा। गएको भदौमा इन्डियाको बाटो हुँदै हेटौँडासम्म जीबी राईलाई ल्याइएको र एक काङ्ग्रेस नेताको घरमा राखिएको भन्ने कुरा भएको छ त्यहाँभित्र। त्यसको सूचना रास्वपाका केन्द्रीय स्तरका अधिकांश नेताहरूलाई भएको पनि भनिएको छ। तर भित्र के पाके कुनी रातारात फेरि इन्डियाकै बाटो हुँदै उनलाई भगाएको कुरा पनि गरिएको छ त्यो अडियोमा। नेपाल ल्याइसकिएको जीबी राईलाई फेरि रातारात किन भगाउनु पर्यो, के खेल भयो त्यस्तो, त्यो चाहिँ पत्ता लगाउन बाँकी छ। अब भगाउनेहरूले मुख खोल्दैनन् यो कुरामा। अनि सहकारी मात्रै होइन, एपी1 भन्दा अगाडिदेखि ग्यालेक्सीभन्दा पछाडिसम्म भएका जति घटनाक्रमहरू छन् ती सबैको बेली विस्तार छ त्यहाँ। तर उनीहरूको पक्षको कुरा सत्य हो होइन मलाई थाहा छैन। सहकारी ठगी अन्तर्गत जीबी राईलाई जुन बिगो दाबी गरिएको छ अहिले त्यो सत्य नभएको, त्यसको धेरै भाग त नेपालकै नेताहरूले नै खाएको, तर आफूले जति खाएको छ त्यो तिर्न तयार छौँ भन्ने खालको कुरा छ उनीहरूको। आफूले वास्तवमै खाएको पैसा जति हो त्यो सरकारले यदि सही वातावरण बनाइदिएको खण्डमा, सरकारले सही कानुन बनाइदिएको खण्डमा र जीबीको ज्यान यताउता हुँदैन भनेर ग्यारेन्टी गरेको खण्डमा नेपाल आएर त्यो सबै तिर्न सक्ने ल्याकत अहिले पनि आफूसँग भएको भन्ने उनीहरूको कुरा छ। तर सरकार नै यसलाई सुल्झाउने भन्दा पनि बल्झाउनेतिर लागेको भन्ने उनीहरूको आरोप छ। अब आरोप सत्य हो कि असत्य हो उनीहरू नै जानुन्। अस्तिको इमेल बारे पनि कुरा भएको थियो। त्यो आफूले र आफ्ना मान्छेले नभइकन कम्बोडियामा बस्ने एकजना आचार्य थरका मान्छे, उनको नाम पनि लिएका छन्, उनले गरेको हो भन्ने उनीहरूको शङ्का रहेछ। तर यता नेपालतिरबाट भने त्यो इमेल आफूले नै पठाएको भनेर कबुल गर भन्ने खालको दबाब आएको छ उनीहरूलाई भन्ने भनाइ छ त्यो अडियोमा। अझ यो बिचमा कति ठाउँमा हिसाब मिलान हुँदैछ, नामसारी हुँदैछन्, विदेशमा ट्रान्जेक्सन हुँदैछ भन्ने सम्मका कुराहरू छन् त्यहाँभित्र। त्यसको प्रमाण अहिलेसम्म आइपुगेको छैन, मगाएको छु, हेरौँ कति हात पर्छ। त्यसले यदि प्रमाण जुट्यो भने अर्को तहल्का मचाउने छ नेपालमा। मेरो त्यो स्ट्याटसको मतलब यति हो सारांशमा। उतातर्फ अर्थात् जीबी राईतर्फको भनाइ यस्तो रहेछ है भनेर मात्रै मैले त्यो देखाउनको लागि स्ट्याटस ल्याएको हो। प्रमाण भेटिसक्यो भनेको छैन मैले। जीबीको मान्छेले नै सत्य बोल्यो कि बोलेन त्यो पत्ता लगाउन बाँकी छ। हामीले नेपाली काङ्ग्रेसतर्फको कुरा सुनिसक्यौँ, एमालेको तर्फको कुरा सुनिसक्यौँ, माओवादीतर्फको कुरा सुनिसक्यौँ, रास्वपातर्फको कुरा सुनिसक्यौँ। अब एउटै मात्रै तर्फको कुरा सुन्न बाँकी भनेको जीवी राईतर्फको छ, उसको तर्फको पनि कुरा सुन्नुपर्छ भन्ने आशय अनुसार यो पहल कदमी हो मेरो, त्योभन्दा बाहिर अरू केही पनि छैन। उसले बोलेका अथवा उसका मान्छेले बोलेका सबै कुरा सत्य नै हुन्छन् भन्ने जरुरी छैन, तर कम्तीमा उसको तर्फको कुरा के रहेछ भनेर चाहिँ सुन्नुपर्छ भन्ने लाग्छ मलाई। जेसुकै होस्, सारमा त्यो 1 घन्टा लगभगको जुन अडियो छ त्यसमा यो जुन केस छ यो सहकारीसँग मात्रै सम्बन्धित छैन, त्यहाँभित्र अरू पनि धेरै राजनीति छ भन्ने कुरा चाहिँ कम्तीमा त्यो कन्भर्सेसनको समरीले देखाउँछ। यसको जरो अझै धेरै पर परसम्म पुग्न सक्ने सम्भावना देखिन्छ त्यहाँबाट। मैले भनिहालेँ अघि नै, साँच्ची नै यो हेर्ने हो भने यसले नेपालमा पहिरो ल्याउनेछ यदि यो सत्य भएको खण्डमा। अब मसँग जुन अडियो छ त्यो अडियो मात्रै राखेर पनि मैले भिडियो बनाउन सक्थेँ, तर त्यसो गऱ्यो भने अस्ति डार्क फाइलको जे हविगत भयो, जे स्थिति भयो, ठ्याक्कै यसको पनि त्यही स्थिति हुन सक्ने सम्भावना थियो, त्यो मलाई प्रष्ट थाहा छ। त्यही भएर अडियो मात्रै ल्याउने भन्दा त्योसँग सप्लिमेन्ट्री अरू केही स्ट्रङ प्रुफहरू भेटियो भने त्यो सँगै ल्याउँछु भनेर मैले भनेको हुँ र ती प्रमाणहरू खोज्दै पनि छु म। अब मैले 1-2 मिनटकै मात्रै भए पनि जीबीले नै आफैले बोलेको उसको तर्फको भनाइ ल्याइदिनुहोस् भनेर मैले रिक्वेस्ट गरेको छु। हुन्छ भनिएको छ, हेरौँ कहाँसम्म सफल होइन्छ, के के हात लाग्छ त्यो हेरौँ। यदि यो सबै कुरा जुट्यो भने त्यो आउने बित्तिकै म अर्को भिडियो बनाउने छु। समय लाग्ला तर सत्य अगाडि पक्का आउँछ। मैले ल्याइनँ भने अरू कसैले ल्याउँछ, आउन चाहिँ आउँछ यो कुरा, त्यसमा मलाई विश्वास छ। तर विश्वास गर्नुहोस्, तपाईँ हामीले बाहिरबाट जे देखेका छौँ त्यति सजिलो र सिधा छैन यो केस। सबका सब मिलेका छन्, आफूलाई पाएक पर्ने कुरा मात्रै छानी छानी एक एक गर्दै बाहिर आउँदैछन्, भित्र धेरै कुरा लुकेका छन् अझै पनि जो बाहिर आएका छैनन्। देखेका भन्दा लुकेका पाटाहरू भयङ्कर छन् यहाँनिर। त्यसैले पनि मैले यो स्ट्याटसमा भनेको हुँ कि नेपालका पोलिटिकल पार्टीदेखि मलाई घृणा लाग्न थाल्यो। अब म डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हुँ, तर नेपालमा कस्तो डेमोक्रेसी फस्टाउँदैछ त्यसले मलाई चिन्तित बनाएको छ। मेरो उद्देश्य एउटै छ, जेसुकै होस्, जुनसुकै पार्टीको होस्, ठुलो होस् कि सानो होस्, जोसुकै होस्, बदमासी गरेको छ भने ऊ सजायको भागीदार हुनुपर्छ। भाषणमा मात्रै होइन, रियल एक्सनमै सजाय हुनुपर्छ उसलाई, ताकि भोलिका दिनमा यदि कसैले यसै गरी यो गल्ती दोहोऱ्याउन चाहन्छ भने 10 पटक सोचोस्। त्यति हो मेरो बटम लाइन। प्रमाण, त्यो पनि ठोस प्रमाण, भोलि चाहिएको खण्डमा प्रुभ गर्न सक्ने गरेको प्रमाण नभेटुन्जेलसम्म सनसनीको लागि मात्रै, समाचार खपतको लागि मात्रै भिडियो बनाएर ल्याउँदिनँ। मैले सोचेको त्यही थियो, त्यही भएर मैले स्ट्याटस मात्रै राखेको थिएँ। यो भिडियो बनाउने मेरो उद्देश्य पनि थिएन, तर धेरै हल्ला खल्ला भइसकेको हुनाले मात्रै यो भिडियो बनाएको हो मैले। तर मेरो उनीहरूसँग जे कुरा भयो त्यसको सारांश चाहिँ जनताले पनि थाहा पाउनुपर्छ है भन्ने उद्देश्यले मैले त्यो स्ट्याटस राखेको थिएँ। त्योभन्दा मेरो अरू केही पनि स्वार्थ छैन त्यसमा। तर इन the mean time नेपालको पोलिटिक्स हेरेर, जे हुँदैछ त्यहाँका घटनाक्रम त्यो हेरेर मसँग जुन अडियो छ त्यो अडियोको फरेन्सिक टेस्ट चाहिँ म आफैले पैसा तिरेर आफ्नै पहलमा रेडी गरेर चाहिँ राख्छु। अब।